यूहन्ना 15:8लाई हामी हेर्नेछौँ। यूहन्ना 15:8लाई।
तिमीहरूले धेरै फल फलायौ भने यसैमा मेरो पिताको महिमा हुनेछ र तिमीहरू मेरो चेला हुनेछौ।
तिमीले धेरै फल फलायो भने मेरो पिताको के हुनेछ? महिमा हुनेछ। कसले भन्नुभएको यो? परमेश्वरले भन्नुभएको। प्रभु येशू ख्रीष्टले भन्नुहुँदैछ, यदि तिमीले फल फलायो भने कसको महिमा ग्लोरिफाई हुने रहेछ त? याद गर्नुहोस् है। वकिलले के भन्छ? "Point to be noted, Your Honor" भन्छ कि भन्दैन? हेर्नुभएको छ, थाहा छ? वकिलले के भन्छ? "Point to be noted, Your Honor" भन्छ कि भन्दैन? फल फलायो भने कसको महिमा हुने रहेछ त?
तिमीहरूले धेरै फल फलाएर मेरो चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरो पिताको महिमा।
पिताको महिमा हुनेछ। परमेश्वर पिताको। नोट गरेर राख्नु होला। परमेश्वर पिता किन भन्दैछु म? किनभने फल फलाउनका लागि येशू ख्रीष्ट फलदायी हुनुहुन्थ्यो, किनभने उहाँ पितासँग हुनुहुन्थ्यो। हालेलुया। त्यही भएर नोट गरेर राख्नु भन्नुको कारण चाहिँ के हो कि तिमीहरूले फल फलाउनु, धेरै फल फलाउनु आवश्यक छ। अनि त्यसले चाहिँ के गर्छ? कसको महिमा गर्छ? भनेपछि परमेश्वर प्रभु येशू ख्रीष्ट पितासँग आबद्ध हुनुहुन्छ कि हुँदैन? एउटै हुनुहुन्छ कि हुँदैन? उहाँहरू सँगै हुनुहुन्छ कि हुनुहुँदैन? यस। फल फलाउनु छ भने तपाईँ येशूसँगै हुनुपर्छ, येशूलाई छोड्नु हुँदैन। के हुनुपर्छ? येशूसँगै हुनुपर्छ, अनि मात्रै फल फल्छ, नत्र भने फल फल्दैन। आमेन। फल फलाउनु भनेको तपाईँको कोसिस, तपाईँको मेहनतले भनेको होइन। हेलो, सुन्दै हुनुहुन्छ? इसाई क्षेत्रमा फल फलाउनु हो, तपाईँ स्टोरमा काम गर्नुहुन्छ, धेरै मेहनत गर्नुहुन्छ, धेरै मेहनत गरे बापत के गर्छ? तपाईँको स्यालेरी बढ्छ कि होइन? तर इसाईमा चाहिँ धेरै तपाईँको मेहनत, तपाईँको लगनशीलताले फल फल्दैन। अनि पास्टरले के भन्नुहुँदैछ, होइन? मैले त यही सुनेको थिएँ, लगनशीलता, मेहनत पो सुनेको थिएँ त। तपाईँको लगनशीलता र तपाईँको मेहनतले फल फल्दैन। तपाईँको फल, यानि कि तपाईँले फल फलाउनुहुन्छ जब तपाईँ येशूसँग सम्बन्ध राख्नुहुन्छ। आमेन। बुझ्नुपर्ने कुरा, the Jesus was very fruitful because he had a relationship with Father. परमेश्वर पितासँग उहाँको सम्बन्ध भएकोले गर्दाखेरि उहाँ फलदायी हुनुभयो। हामीले पनि फल फलाउनु छ भने येशूसँगको सम्बन्ध अनिवार्य छ। हाम्रो कोसिस, हाम्रो मेहनतले फल फल्ने होइन, येशूसँग जोडिनुपर्छ। आमेन। येशूसँग जोडिएको हुनुपर्छ। फल भन्ने थाहा छ नि तपाईँलाई? फल जस्तै एउटा आँपको फल, एउटा बियाँ। तपाईँको बुवाले भन्नुभयो, छोरी या छोरा, मलाई 2 वर्षपछि यो उमारेर मलाई फल फल्ने गरी बनाऊ भन्दा तपाईँ के गर्नुहुन्छ? फर्स्ट अफ अल के गर्नुहुन्छ? यो बियाँलाई, आँपको बियाँलाई के गर्नुहुन्छ? भेरी गुड, एकदम राम्रो जान्नु हुँदो रहेछ है। रोपिसकेपछि के हुन्छ अब यो बियाँबाट? पहिला के उम्रिन्छ? टुसा पलाउँछ। टुसा मात्रै पलाउँछ? Very good. के पलाउँछ? जरा। जरा पनि पलाउँछ। त्यसै फल फल्दैन, जरा पलाउँछ। अनि जरा यो आँपको हो नि त। जरा पलाउँदाखेरि तपाईँले देख्नुहुन्छ कि हुँदैन? येशूमा बढ्नु छ र सम्बन्ध कायम गर्नु छ भने देखावटी नगर्नुहोस्, भित्रको सम्बन्ध गर्नुहोस्। आँप फलेको फल बाहिरबाट चिनिन्छ, हामी टपक्क टिप्छौँ, खान्छौँ। तर इसाईले फल कसरी फलाउने भन्दाखेरि फर्स्ट अफ अल तपाईँको जरा गाडिएको हुनुपर्छ। हालेलुया। किन तपाईँलाई बिउ दिइसकेपछि अब बिउ, अब टुसा पनि उमार्छ तल। जब जरा गाडिँदै गयो, गाडिँदै गयो भने कसैले पनि, इसाईहरू पनि चुपचाप एकान्तमा, एकाग्रतामा पितासँग प्रार्थनासहित सम्बन्ध विस्तार गर्नुपर्छ। तपाईँ र परमेश्वर प्रभु येशूसँगको सम्बन्ध यस्तो दह्रो बलियो होस्, पछि गएर त्यो जरा यति बलियो होस्, हावा हुन्डरी आउँदा पनि। त्यसै कारण जरा पलाउँदै गर्दा कसैले ताली मार्दैन। हामीलाई के गर्यो भने तालीको आवश्यक पर्छ कि पर्दैन? मलाई पास्टरले यसो भन्दै हुन्थ्यो, मलाई म्यानेजरले यसो भन्दै हुन्थ्यो, हँ? मलाई यसो इन्सेन्टिभ बढाइदिए हुन्थ्यो, यत्रो मेहनत गरेको छु, हँ? सबैको अगाडि he is a very good person भन्दै हुन्थ्यो। हामीलाई वाहवाही चाहिन्छ। तर त्यो बिउलाई पहिला हेर्नुहोस्, त्यसले जब जरा गाड्न थालिसकेपछि कसैले पनि देख्दैन। त्यो जरालाई वाहवाही चाहिँदैन, त्यो जरालाई वाहवाही चाहिँदैन। न उसलाई कुनै प्रशंसा चाहिन्छ, न कुनै उसलाई ताली चाहिन्छ, न उसलाई प्रमाण चाहिन्छ। हामीलाई त प्रमाणीकरण चाहियो नि त। कति काम गरिस् देखा भनेपछि प्रमाण देखाउनुपर्छ। मैले यहाँ गएँ, मैले उसो गरेँ, मैले यति सेल गरेँ, मैले यति कस्टमर ह्यान्डल गरेँ मैले, म्याडम भनेर है तपाईँहरूले, हो कि होइन? प्रमाण गर्नुपर्छ। तर जरा गाडिन थालेपछि त्यो बिउबाट भएको जराले प्रमाण खोज्दैन। तपाईँ अनि हामीले पनि येशूसँगको सम्बन्धमा प्रमाण खोजिरहनु पर्दैन। It's between you and Father. तपाईँ र पितासँगको सम्बन्ध दह्रो हुनुपर्छ। त्यसै कारण परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि, यदि तिमी मसँग रह्यौ भने तिमीले के गर्छौ? के गर्छौ? फल फलाउँछौ। भनेपछि फल फलाउनु के रहेछ? दौडिनु, मेहनत गर्नु होइन रहेछ। हाम्रो मेहनत र हाम्रो दौडाइले हुँदैन रहेछ। हाम्रो फल फलाउनु छ भने येशूसँगको सम्बन्ध बलियो हुनुपर्दछ। There is should be a connection. त्यो कनेक्सन चाहिँ हुनुपर्छ पछि गएर। किनभने परमेश्वरले भन्नुहुन्छ दाखको रुख म हुँ। परमेश्वर को हुनुहुन्छ? रुख हो। हामी चाहिँ के हो? हाँगा। यस, हामी चाहिँ हाँगा। रुखसँग हाँगा जोडिएको हुनु पर्यो। येशू दाखको रुख हुनु पर्यो, बोट हुनुभयो भने हामी चाहिँ हाँगा। हामी जोडिनुपर्छ। यदि जोडिएन भने परमेश्वरले भन्नुभएको छ यो काटिन्छ, मिल्काइन्छ अनि फालिन्छ, जलाइन्छ। आमेन। त्यसै कारण परमेश्वर हामीले पहिलो सामुएल 16:7 हेऱ्यौँ भने त्यहाँ हामी पाउँछौँ,
तर परमप्रभु परमेश्वरले शमूएललाई भन्नुभयो, यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभु मानिसहरूले झैँ हेर्नुहुन्न, मानिसको रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ।
रूप रङ हेरेर परमेश्वरले विचार गर्नु हुँदैन। 16:7 के भनिन्छ? पहिलो सामुएल 16:7 कि परमप्रभु परमेश्वरले रूप रङ चिटिक्कै गोरी काली भनेर हेर्नुहुन्न बाहिरको कुरा। उहाँले के हेर्नुहुन्छ? हृदय। त्यही भएर अघि मैले भने जरा गाडिएको कुरा भन्दै थिएँ मैले। तपाईँ कतिको जरा गाडिएको छ भने नि विश्वासीको जीवनमा आएको आँधीबेहरीबाट थाहा हुन्छ। जो चाहिँ जरा गाडिएको छैन, फल दिन लायकको छैन भने त्यो आत्तिन्छ। अनि येशू फापेन मलाई, येशूमा आएको त बेकार भयो भन्न थाल्छ। त्यो जरा गाडिएको व्यक्तिले कहिले पनि कम्प्लेन गर्दैन, येशूमा स्थिर रहन्छ अनि येशूमा रहेर उसले विजय पाउँछ। त्यस्तै परमेश्वरले के भन्नुभएको छ भने म तिम्रो रूप रङ हेर्दिनँ, तिमीहरू जिम गरेर बडी बिल्डर बनाएको होला म त्यो हेर्दिनँ, तर तिम्रो आत्मालाई हेर्छु, तिम्रो हृदयलाई हेर्छु। But the Lord looks at the heart, not outer appearance. बाहिरी कुरालाई हेर्नुहुन्न। त्यसै कारण परमेश्वर प्रभु येशूले 30 वर्षसम्म कुनै पनि मिराकल गर्नु भएन, कुनै पनि भिडमा जानु भएन, कुनै पनि उहाँलाई प्लेटफर्म चाहिएन, तर 30 वर्षसम्म आफूलाई आफूलाई प्रिपेयर गर्नुभयो। हामीलाई 1 वर्ष 2 वर्ष पुगेको हुन्छ, हामीलाई पुलपिट चाहिन्छ, मण्डलीमा गएर गाउनु अगाडि देखाउनुपर्छ। हँ? अरे बाबा डर त हो, जरा त लाग, जरा त बलियो बनाऊ, परमेश्वरको सम्बन्ध प्रगाढ त बनाऊ।
प्रभु येशू ख्रीष्ट त म परमेश्वर हुनुहुन्थ्यो नि त, 100% मानिस 100% ईश्वर हुनुहुन्थ्यो भने उहाँले त यत्रो सानो उमेरमा पनि गर्न सक्नुहुन्थ्यो चमत्कार, जे पनि गर्नु सक्नुहुन्थ्यो उहाँले, उहाँ त परमेश्वर हो। तर उहाँले के गर्नुभयो त भन्दाखेरि प्रिपेरेसन। आज तपाईँलाई पनि प्रिपेयर गर्नुहुँदैछ। आज सङ्गति आउनुभएको छ हो किन? तपाईँ सङ्गति भ्याइन्जेलसम्म हतार हतार गरेर आउनुहुन्छ किन भन्दा प्रिपेयर गर्नुहुँदैछ परमेश्वरले। आज के को लागि हामी नाच्न गाउन आएको र? हामीले के भन्ज्याङ चौतारी गाउन आएको र? हामीले त परमेश्वरमा आत्मिक रूपमा बढ्न पाएको त। तपाईँलाई प्रिपेयर गर्नुहुँदैछ। जरा गाड्नुहोस्, जरा एकदम दरिलो बनाउनुहोस्। त्यसै कारण एउटा कुरा चाहिँ जहिले पनि परमेश्वरले के अरे आफ्नो मिनिस्ट्री सेवकाई त्यतिकै सञ्चालन गर्नु भएन, पहिला एप्रुभल लिनुभयो। एप्रुभल कहाँबाट आयो? पिताबाट। जब बप्तिस्मा गर्दै गर्दा स्वर्ग यसरी उग्रियो, अनि कसले बोल्नुभयो? कसले बोल्नुभयो? बोल्नुहोस् न। पिताले। के भन्नुभयो?
तिमी मेरा प्रिय पुत्र हो,
तिमी मेरा प्रिय पुत्र हो, म तिमीदेखि।
प्रसन्न छु।
Yes, that's approval. आफूलाई आफूलाई तयार गर्नुहोस् मिनिस्ट्रीको लागि, आफूलाई आफूलाई तयार गर्नुहोस् प्रभुमा। पहिला पर्फर्मेन्स देखाउने होइन, म यतिको जान्दछु, म यस्तो गर्छु भन्ने होइन। पहिला एप्रुभल लिनुहोस्, प्रार्थना गर्नुहोस्, प्रभुमा एकदम प्रिपेयर हुनुहोस्। त्यसै कारण परमेश्वरले चाहेको भए 5 वर्षमा, 12 वर्षमा, 18 वर्षमा गर्न सक्नुहुन्छ। 30 वर्ष किन पर्खिनु भयो त? आफूलाई आफूलाई प्रिपेयर गर्नुभयो। Because he is 100% human and 100% God. तर 100% गड हो भने जे पनि गर्न सक्नुहुन्थ्यो, तर उहाँले आफूलाई प्रिपेयर गर्नुभयो। अनि बप्तिस्माको बेला उहाँले एप्रुभल आयो माथिबाट कि यिनी मेरा प्रिय पुत्र हुन्, म यिनीसँग प्रसन्न छु। तपाईँ हामी प्रार्थना गर्दा सोच्नुहोस्, के प्रभु येशू ख्रीष्टले हामीलाई यो भन्नुभएको छ होला? के परमेश्वर तपाईँदेखि खुसी हुनुभएको छ, मदेखि खुसी हुनुभएको छ? हामीले आफूलाई आफूलाई सोच्छौँ। हामीले अर्काको बारेमा सोच्ने कुरो होइन। मैले अस्ति भने सङ्गतिमा फ्राइडेको दिन फोकस्ड, एकदम फोकस्ड। अरूले के गर्छ, अरूले कसो गर्दैछ, नो, हामीलाई हिस्ट्री जान्नु छैन। तपाईँ चाहिँ कतिको येशूमा बढ्नु भएको छ त्यसमा चाहिँ हामीले आफूलाई आफूलाई जाँच्छौँ। आमेन। जब आफूलाई आफूलाई जाँच्छौँ कि प्रभुमा कतिको छौँ भन्ने कुराहरू, मण्डली एकदम राम्रो हुँदै जान्छ। पहिला एप्रुभल, परमेश्वरबाट एप्रुभल लिनुहोस्, अनि मात्रै तपाईँले मण्डलीको कामहरू सुरु गर्नुहोस्, मण्डलीको कार्यहरू गर्नुहोस्, तपाईँ अगाडि बढ्नुहोस्। त्यसले के ल्याउँछ? फल ल्याउँछ। नत्र भने थारो गाई जस्तो। थारो भनेको के हो? बच्चा नभए गाई त गाई, थारो गाई भन्छ। मैले एउटा भाले मेवा पनि देखेको थिएँ हौ। मेवा झन् भाले मेवा भन्छ है, देखेको त्यति साह्रो ज्ञान छैन मसँग। फल चाहिँ लाग्ने तर खानु नहुने हो, यस्तै होला। फर्स्ट एप्रुभल, फर्स्ट प्रेयर, परमेश्वरको प्रार्थना, एप्रुभल, उहाँसँगको मिठो सम्बन्ध, बलियो सम्बन्ध, अनि पो फ्रुटफुल हुन्छ त, अनि पो फल लाग्छ त। यो कुरा परमेश्वरले अनुग्रह नेपाली मण्डलीमा चाहनु भएको छ। अनि मलाई थाहा छ अनुग्रह नेपाली मण्डली यसरी नै अगाडि बढ्छ। आमेन। म गर्व गर्छु यो कुरामा। अनुग्रह नेपाली मण्डलीप्रति म गर्व गर्छु। म लालसाङ लगाएको होइन, यो गर्व गर्छु। अनुग्रह मण्डली यति स्विट छ, यति राम्रो छ कि एकदमै प्रभुमा अगाडि बढ्नु भएको छ। आमेन। अनि परमेश्वरले कहिले पनि भन्नु भएन कि तिमीले फल फलाउन कोसिस गर, फल फलाउन मेहनत गर, कहिले पनि भन्नु भएन। बाइबलमा कहीँ पाइन्छ कोसिस गर, मेहनत गर, फल फलाउन भन्नु भएन। परमेश्वरले भन्नुभयो एबाइड। एबाइड भनेको मसँग रह। That's it. परमेश्वरले के भन्नुभयो? मसँग रह, ममा रह। त्यही हो फल फलाउने। अरू कसैसँग नजोड्नुहोस्। मानिसको एप्रुभलको खाँचो छैन हामीलाई, पास्टरको एप्रुभलको खाँचो छैन। पास्टरले मलाई वाह वाह गर्यो भने ओ ओके होइन। पास्टरको एप्रुभल नलिनुहोस्, परमेश्वरको एप्रुभल लिनुहोस्। परमेश्वरमा एप्रुभल भइसक्यो सबैले पनि मन पराउँछ, सबैमा तपाईँले प्रभुको काम गर्न सक्नुहुन्छ। मानिसको वाइ वाइ भनेको तपाईँलाई छन् गेडी त सबै मेरी, छैनन् गेडी त सबै टेढी। तपाईँलाई मन पर्दा वाह भन्ने हो, मन परेन भने छ्या छु आ कुरा निकालिन्छ त्यसको हरेक हिस्ट्रीहरू, जोग्राफीहरू।
एप्रुभल भनेको परमेश्वरबाट हेर्नुहोस्। त्यसै कारण प्रभुले के भन्नुभएको छ? ट्राई हार्ड, ट्राई हार्ड भनेको छैन, कोसिस गर, कोसिस गर, मेहनत गर भनेको छैन। एबाइड, ममा रहो। त्यस कारण येशूमा रहन जरुरी छ। आमेन। त्यस्तै इसाई जीवनमा पनि प्रकटीकरण हुन आवश्यक छ। तर प्रकटीकरण कसरी भन्दाखेरि परमेश्वर सँगसँगै हिँडेको छ कि छैन, उसले जरा गाडेको छ कि छैन, एकैछिन थाहा हुन्छ। त्यो भएकोले गर्दाखेरि हामी सबैको परमेश्वर हो, हामी सबैको परमेश्वर हो। तपाईँ कतिको प्रार्थना गर्नुहुन्छ, पितासँग बसेर कतिको उहाँसँग प्रार्थना गर्नुहुन्छ, उहाँसँग राम्रो सम्बन्ध छ कि छैन भन्ने कुरा फलले थाहा हुन्छ। आमेन। इसाई जीवन भनेको डलरको पैसाको जीवन होइन है, म अहिले भन्दैछु। हामी यहाँ भेला हुनुको लागि, धनी हुनको लागि होइन। परमेश्वरमा एउटा कुरा पक्का छ, म पैसाको ग्यारेन्टी दिन्न, काठमाडौँमा 2 तला 10 तलाको ग्यारेन्टी दिन्न, तपाईँको 1 बिघा जमिन किन्नुहुन्छ किन्नु ग्यारेन्टी दिन्न, तर येशूमा अनन्त जीवन छ, यो ग्यारेन्टी हो। आमेन। यो ग्यारेन्टी हो। अनि अर्को कुरा, येशूमा रहेमा तपाईँलाई संसारको आनन्दभन्दा येशूमा भएको आनन्द ठुलो छ। त्यो चाहिँ ग्यारेन्टी हो, यो चाहिँ ग्यारेन्टी हो। फेरि तपाईँ त्यो भुलभुलैयामा बसेको होला नि फेरि यहाँ, ओहो प्रभु पायो भने त धनी पो हुँदो रहेछ अरे। प्रभुले आशिष दिनुहुन्छ, धनी हुन्छ भने राम्रो कुरो, एक्सेप्ट गर्नुहोस्। तर पक्का गरी त्यो 10 तल्ला बन्छ, पक्का गरी घर बन्छ भन्ने कुरा चाहिँ ग्यारेन्टी छैन। एउटै ग्यारेन्टी छ, अनन्त जीवन, बास। अरू कसैले पनि दिँदैन संसारमा, येशूले मात्रै दिनुहुन्छ। किनभने मैले पितालाई चुनेको होइन, परमेश्वरले हामीलाई चुनेको। यूहन्ना 15:16। हाम्रो मेहनतले हुँदैन यो कुराहरू, फल्ने कुराहरू, फुल्ने कुराहरू, फ्रुटफुल हुने कुराहरू।
मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरेँ कि तिमीहरू जाओ र फल फलाओ अनि तिमीहरूको फल रहिरहोस्। यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागौला, उहाँले तिमीहरूलाई सो दिनुहुनेछ।
भनेपछि उहाँसँग सम्बन्ध राख्ने, उहाँमा आज्ञाकारी हुने अनि उहाँमा सरेन्डर हुने। किनभने कसले चुनेको यहाँ? परमेश्वरले। हाम्रो प्रार्थना कस्तो हुन्छ? एज if हामीले चुनेको जस्तो।
हामीले हाम्रो राम्रो निर्णय।
याद गर्नुभएको छ बाइबलले के भन्छ? उहाँले चुनेको कि हामीले चुनेको? परमेश्वर उहाँले हामीलाई चुनेको होइन? तर हाम्रो प्रार्थना के हुन्छ? जस्तै एक्जाम्पल, प्रभु मलाई कहिले
नछोड्नुहोस्।
छोड्ने उहाँ हो कि हामी हो? कुरो त प्रभु मलाई कहिले नछोड्नु। अरे बाबा, हामी पो छोड्ने हो त, उहाँले त कहिले छोड्नुहुन्न त। उहाँ त पर्खिरहनु पर्छ हात फैलाएर। क्रुसमा किल्ला, क्रुसमा के गर्छ यहाँ? हातमा किल्ला डोबका साथ उहाँले भन्नुहुन्छ, welcome मेरो छोरा, म तिम्रो लागि मरेको, म तिम्रो लागि के बलिदान भएको छोरा, मेरो छोरी कहिले आउँछौ भनेर पर्खिरहनु हुने परमेश्वर हो त। अनि हामी भन्छौँ कहिले नछोड्नुहोस् प्रभु, कहिले नछोड्नु। होइन नि, हामी पो छोडिरहेको छौँ, हो कि? तर जब तपाईँ भन्नुहुन्छ कि प्रभु तपाईँको इच्छा, तपाईँको इच्छा मेरो होइन, चाहिँ मेरो जीवनमा पुरा गर्नुहोस्, यो सरेन्डर हो। फलदायी हुनका लागि सरेन्डर्ड हुनुपर्छ, उहाँमा समर्पण हुनुपर्छ। अर्डर गर्नेहरू फलदायी हुँदैन। अर्डर गर्ने चाहिँ टुप्पाबाट पलाएको हुन्छ, यस्तो यस्तो यस्तो। सरेन्डर गर्नेहरू चाहिँ नम्र हुन्छ। अनि सरेन्डर लाइफ। त्यसै कारण हाम्रो जीवनमा कतिपय हाम्रो प्रार्थनाहरू सरेन्डर्डवाला हुनुपर्छ। परमेश्वर हाम्रो नोकर होइन नि, उहाँले त हामीलाई सृष्टि पो गर्नुभएको त, हामीले अर्डर लगाउने होइन।
God is good. All the time. All the time. God is good. Hallelujah.